सत्य बताऊ, के कोठाले के के भनेको नि सबै सत्य सत्य बताऊ,
बोल्ने अधिकार सबैको छ, बोल्नुहोस्।
सत्य अब त्यही
मेरो बुढी नै छैन, आऊ तिमी म प्या प्या पार्नुपर्छ भन्नुभयो उहाँले,
सत्य बताऊ। बुढी त पहिले नै पोलेर खाइहाल्यो, बुढी र सहनी त पोलेर पहिले नै
बुढी छैन, त्यो कुरै छैन कि।
भन्नुहोस् त ल।
खाएर हिँडेको नि बुढी र सहनी कहाँबाट सहनी बुढी छ मेरो भनेर भन्नु त अर्को आउने भएपछि।
ए नमस्ते नमस्ते। ल उहाँहरूको तपाईँको आफन्तहरू पनि आइसक्नु भयो ल, यहाँ ल आउनुहोस्।
स्वयं आफन्त आउँदैछ।
आउँदै हुनुहुन्छ, ल आउनुहोस् आउनुहोस्। र यहाँ चाहिँ अब दुवै पक्षको चाहिँ मान्छेहरू आउनु भएको छ होइन, छलफल। आउनुहोस् आउनुहोस् न, आउनुहोस् न, आउनुहोस्। दर्शकबिन नमस्ते, म श्यामबहादुर भुजेल, स्वदेश विदेशबाट हेरिरहनु हुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानु। ल यहाँ आउनुहोस्, यता आउनुहोस् भाइ, होइन त्यहीँ बस्नु बस्नु, यहाँ बस्नुहोस् यहाँ। हजुर हजुर यहाँ बस्नु, यहाँ आउनु, यहाँ आउनु, यहाँ तपाईँ यता यहाँ बस्नु त। हजुर यता आउनुहोस्, हजुर यता आउनुहोस्, यहाँ यता आउनु आउनु, बस्नु बस्नु, नजिक क्लोजिङ गर्नुहोस्। ल अब यहाँ फ्रेममा हेरिराख्नु भएको छ उहाँ र उहाँ श्रीमती। तपाईँको नाम के अरे?
गणेश राणा मगर।
गणेश राणा मगर। हजुरको?
मेरो एक माया राणा मगर हो।
एक राणा मगर। उहाँकै मुखबाट सुनिरहेको छु है। उहाँको नाम भन्नुहोस् त तपाईँको?
मेरो राजन कार्की।
राजन कार्की।
हजुर,
उहाँको?
जानुका
जानुका कार्की। र उहाँको श्रीमती उहाँको श्रीमती यहाँ। अब उहाँको श्रीमती उहाँले लानुभयो, उहाँ अब आफ्नै दुःख गरिरहनु भएको छ, उहाँ सोझो मान्छे आफ्नै दुःख गरिरहनु भएको छ। अब यत्रो 2 वर्षसम्म उहाँको हुलिया अनुसार 2 वर्ष ठ्याक्कै यो उसमा माघ कति गते पुग्छ? ए माघ कि पुस?
9 गते पुग्छ। 9 ए माघ होइन, पुस।
पुस 9 गते पुग्छ।
पुस 9 गते।
अब खबर आयो यहाँ ठ्याक्कै, उहाँहरूले थाहा पाउनु भएको उहाँको हुलिया अनुसार चाहिँ यो दसैँमा टिका लाएर आफन्तको घरमा भन्ने भएको छ। र अब के गर्नुहुन्छ होइन तपाईँहरू? अब यसरी साँच्चै भन्ने हो भने उहाँको चाहिँ अहिले दुईटा श्रीमती हुनुहुन्छ है, दायाँ बायाँ ट्याक्कसँगले। अब यो दुईटा श्रीमती बिहे गर्ने अधिकार त नेपालमा पक्कै छैन होइन, तर उहाँहरू अब कसरी मिलाउनुहुन्छ के गर्नुहुन्छ उहाँहरूकै मुखबाट सुन्छु। र सबैभन्दा पहिला तपाईँको श्रीमती धेरै खोजिरहनु भएको थियो, भेट्टाउनु भयो हो कि होइन?
हजुर
यहाँ सानो नानी पनि छ, छोरी पनि छ, उहाँको छोरी है। अलिकति आउँदा बाबु यहाँ बस्नु लु ममुनी हजुर, अलिक टाँसिनु न पर तपाईँकै अहिलेसम्म काजी घोडामा त तपाईँकै बुढी है।
हजुर
यहाँ यताको छोरी पनि यहाँ हुनुहुन्छ, उहाँहरूको पनि छोरी हुनुहुन्छ यहाँ हेर्नु फेरि टक्कसँगले आफ्नो एक एकवटा छोरी हुनुहुन्छ। अब के गर्नुहुन्छ? तपाईँको श्रीमती आइसक्नुभयो, धेरै खोज्नु भएको थियो तपाईँले, आइसक्नु भएको छ, के गर्नुहुन्छ तपाईँ?
ए नानी
आइसा
त रिटर्न दिँदैन भने
घर लाने?
नलाने घरमा।
घर नलाने?
हजुर 2 वर्ष भइसक्यो, 2 वर्ष भइसक्यो।
अनि हेर्नु त यति राम्रो चटक्क भएको श्रीमती हाम्रो उहाँ राम्रै ह्यान्डसम भाइले उडाइदिनु भएको छ। अनि अब तपाईँ बस्ने नबस्ने उहाँ श्रीमान आउनु त हेर्नु न त, किन उहाँको बानी व्यवहार राम्रो थिएन?
म चाहिँ बस्दिनँ दाइ, म
आधा
हो बानी बेहोरा पनि राम्रो छैन, भेला नि गर्ने यताउति नहेर्ने पनि, त्यही भएर म बस्दिनँ।
सबै आधा छोडेर
हेर्न भन्नाले कस्तो हेरिदिनु पर्थ्यो भनिदिनु न एकचोटि, जनता जान्न चाहिराख्नु भएको
गोमा
बिमारी हुँदा हेर्नुपर्छ नि त, उसलाई पनि
हिँडिराख्नु पर्थ्यो होला।
हजुर
बिमारी थियो, बिमारी थियो।
बिमारी त को हुँदैन,
अलिक क्लोज हौ।
कोठा फाटो छुटेर सुनेको
हजुर
सात
नाच हुँदैन।
ए कोठा फाल्दै सोध्नुहुन्थ्यो तपाईँहरू?
आठ 7 8 7-8 वर्षदेखि छोरी 7-8 वर्षदेखि हुँदाखेरि फाल्टो फाल्टो ओछ्यान भएको छोरीलाई
कति वर्षदेखि आबा र आमा कोठा छुटेर
कति वर्ष तिमीलाई थाहा छैन?
पनि
भन।
बोल नानी बोल, सबै सत्य
7 वर्ष हुँदाखेरि।
7 वर्षदेखि?
सत्य बोल, के के भन्नु तिमीलाई कसैले केही पनि गर्दैन।
जहाँ हामी त एकदम निर्दोष भयो। आज मेरो साप्ताहिक
कोठा छुटेर
कसैले कसैलाई हातमा हाल्नु
आराधना पनि छोडेर आएको छु।
पाउँछ, नाटक गरेर जानु पाउँछ, हिँड्दा नाटक गरेर जानु पाउँछ,
ओहो। अनि कोठा छुट्टा छुट्टै चाहिँ अनि आफ्नो श्रीमानसँग सँगै बस्नुपर्ने, कोठा छुट्टा छुट्टै चाहिँ किन बस्नुभएको चाहिँ
नाच हुँदैन,
त्यस्तो त होइन दाइ, त्यस्तो त होइन, त्यो
बिरामी होइन?
के गरेको थियो अनि भिडियो कलमा बोल्नु पाउँदैन भने त्यो चाहिँ
कोठा होइन, होइन, त्यस्तो होइन, होइन, त्यस्तो
खै कोनि कि बा श्रीमानले
कोठा छुटेर बसेको
ठुलो ठुलो राम्रो लागेको थियो होला नानीलाई
अर्को अब छोरी एउटा छ छोरा बनाउनु पर्छ भन्दा भाग्नु भएको त होइन?
होइन, त्यो झुट कुरा हो, होइन,
बेविचार हो।
7 वर्ष यो नानी 7 वर्ष हुँदाखेरि कोठा छुटेर बसेको त भिडियो कलमा बोल्नु पाउँदैन
झुट कुरा हो।
त्यस्तो होइन, त्यस्तो
अनि अब तपाईँ पनि नराख्ने,
होइन नभने पाप लाग्ला है नानी छोरे।
नराख्ने हजुर।
तपाईँ नबस्ने, नबस्ने, अब कोसँग चाहिँ बस्ने?
म नबस्ने दाइ, दिवसै गर्ने हो।
ठुलो
उहाँसँगै बस्ने हो।
हो,
अनि उहाँसँगै बस्नलाई त अब कानुन प्रोसेसमा दुईटा त बिहे गर्ने अधिकार नेपालमा छैन अहिले चाहिँ। अनि कसरी मिलाउनु, तपाईँ कसरी मिलाउनुहुन्छ अब?
अब ल्याइसकेँ है, अब कसरी मिलाउनु, अब मिल्यो भने त मिलाउनु पर्यो, अब के हुन्छ हेरौँ न। अब
तपाईँको श्रीमती त इक्जाम्पल यहाँ घरको वातावरण यहाँ सुन्ने पनि भइसकेको छ, कोठा लिएर बालबच्चै लिएर बसेर पढाइराख्नु भएको छ, हामीले देखिरहेको छौँ होइन, घर गाउँमा देखिरहेको कुरा हो होइन। त्यो भएको हिसाबले अब श्रीमती त श्रीमती छँदैछ, तपाईँले कान्छी श्रीमती ल्याउनु भयो होइन, त्यो हिसाबले तपाईँ राजनसँगै बस्न एकदम राजी हुनुहुन्छ।
हजुर हजुर,
अनि उहाँलाई चाहिँ के गर्नुहुन्छ अब?
उहाँलाई दिवस दिने हो दाइ।
डिभोर्स दिनुहुन्छ?
हजुर,
अनि तपाईँ के गर्नुहुन्छ?
तपाईँको के छ कुराहरू राख्नुहोस्, खुलेर राख्नुहोस्।
दिवस दिएकै ठिक हो, दिवस दिएकै ठिक हो, ठिकै हो।
डिभोर्स दिएकै ठिक। अनि जस्तै होइन, उहाँ डिभोर्स दिँदाखेरि अब घरमा तपाईँको केही अब लेनदेनहरू केही छ कि छैन?
छैन,
लिनदेन बुझेर कि
हजुर,
छैन, केही छैन, लिन केही छैन हाम्रो।
लिनदिन भनेको तपाईँको घरमा लिनदिन बुढीलाई दिनु छैन भने कि घरको के भने लिनदिन?
के भन्नुहुन्थ्यो त्यो छैन,
लेनदेन व्यवहार भनेको उहाँले तपाईँको केही सम्पत्तिहरू लिएर गएको छ कि होइन?
आफ्नै एक रोटी पालेको थियो पशु पन्छीहरू पनि छैन।
तपाईँको सम्पत्तिहरू केही लिएर गएको छ कि, काहीँ ऋण सिन भड्काइदिएको छ कि होइन?
यहाँ मैले नदेखिकन
सम्मसम्मका ऋणहरू छ कि या केही सुन चाँदी लिएर जानु भएको छ कि?
केही छैन, त्यही पोते मात्र राखेर गएको छ, केही बोक्न सकेको केही छैन।
पोते चाहिँ छोड्दैछ तपाईँलाई नि।
हजुर, त्यही मात्र
केही छैन घरमा चाहिँ भनेपछि खोजेको।
सुन्नु न, तपाईँले नयाँ पोते लाउन पुरानो पोते छोडिदिया हो?
सुन काटेर
पाइहाल्छ।
हजुर हो।
आफूले दिएको सुन काटेर के भन्नु छैन घरमा केही भन्नु लागेको
अनि जानुका के भन्छ उहाँले उहाँलाई नछोड्ने अरे होइन?
छोडेर।
तपाईँ उहाँसँग मिलेर बस्नुहुन्छ कि तपाईँ पनि होइन? अब तपाईँ पनि छोड्नुहुन्छ कि होइन? अब उहाँले त श्रीमती ल्याइहाल्नु भयो, यो कान्छी श्रीमतीलाई भित्र्याउने कि नभित्र्याउने कि तपाईँको अधिकारमा कुरा आउँछ।
भित्राइदिने एकचोटि त लगेर हिजो भित्राइसक्यो, अब मेरो पालो बाँकी नै छ। तर म भित्र्याएरै छोड्छु। जसरी मलाई छोडेर मेरो नानीलाई छोडेर रुवाएर हिँड्यो नि, म त्यसै गरी त्यही घरमा म लगेर भित्र्याउँछु। किनभने मलाई त घरमा लगेर भित्र्याएको थिएन नि त। एकान्तमा लगेर मलाई दुनियाँ थोक गरेर मलाई कुटेर दुनियाँसँग आरोप लगाएर दुनियाँसँग जे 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 पाए त्यही
हजुर अलिक अगाडि
हावा कुरा,
बोलेर मलाई
बस्नु न, अलिकति अगाडि बस्नु न।
सब हावा कुरा हो यो।
गरेको छ। म त्यही घरमा लगेर म भित्र्याउँछु, भित्र्याउँछु।
7-8 वर्ष, 2 वर्ष त म यो घरमा एक्लै सुतेको, नेपाल टारमा काम गरेर आउने।
एक्लै दुईजना सुतेर त तैँले मागिरहेको थिइस्।
यत्रो छोरी छ, यत्रो छोरी छ होइन,
के गर्यो होला?
हजुर हजुर,
यत्रो छोरी छ, अनि माइतैमै जाने कि जतिखेर माइतैमै बस्ने।
किन मेरो बाबाआमाले मलाई फलामको जिउ दिएर जन्माइदिएका थिए मलाई?
होइन माइत त एउटा कुरा भनेको अब जुन माइत पनि घरै हो, हामीले सम्झिने चाहिँ भनेको माइत मात्र आफ्नो घर मात्र घर होइन। कुनै बेलामा अलिकति मन दुखो अप्ठ्यारो भयो भने सबैजना छेलछेलीले जाने भनेको माइतै हो होइन।
कुनै बेला भने त होइन, 7-8 वर्ष भनेको कति भन्नु नि त। माइतै अनि 7-8 वर्ष बस्नु भनेको थोरै हो।
अब तपाईँहरूको बिचमा चाहिँ सम्बन्ध चाहिँ कसरी चाहिँ अब त्यस्तो भयो त? के कारणले त्यस्तो चाहिँ भएर चाहिँ उहाँ माइत जाने, तपाईँ पनि उता हट्ने?
घर बिगार्ने छोरी मान्छेको भरोसा हुन्छ, छोरा मान्छेलाई मात्र दोष दिने होइन नि।
हजुर
फेरि छोरी मान्छे आँटिलो हुनुपर्छ क्या, सबैभन्दा ठुलो कुरो। सोध्नु त त्यहाँ पहिले सोध्नु त, सोध्नु न।
मैले धेरै आँट दिएको उसलाई त।
हजुर,
मैले माइत लगेर राखिनँ कि, मैले माइतीको गाली खाइनँ कि, मैले माइतीदेखि चामल बोकेर ल्याएर खुवाइनँ कि, अर्काको मजदुरी गरेछ भन्थे दिनै पछि म उसको कुटाइ खाएर जहिले पनि रक्सी खाएर कुटु, आज खायो भोलि कुट्दैन भन्थे। पुसमाको जाडो मैले नानी बालखा नानी त्यहाँ बाख्राको घरमा हावा भनिस् भनेदेखि अहिले तेरो फेरि एकालो मुखी बनाइदिन्छु म।
6 महिनाको नानी परालमा च्यातेर सुतेको भन्छ, छोरी जन्मेको गाईघाटमा 2 वर्ष ससुराली बसेर आएर मैले डोको बोकेर यो जग्गा किनेर होइन 6 महिनामा घर हालेर राखेको ससुरालीमा होइन, लाज भयो भनेर होइन घर हालेर यहाँ घर अनि बनाएपछि बस्नु पर्दैन, पर्छ पर्थ्यो भन्नु न।
किन मरेकी छ यो? तेरो दाइ मरेछ। डोको बोकेर पैसा कसलाई? डोको बोकेर पैसा कसलाई दिस्? होइन, डोको बोकेर पैसा चाहिँ कसलाई दिस् त? यो भन्न, डोको बोकेर पैसा कसलाई दिस् तैँले?
अनि त्यहाँबाट यो नआएर अनि म त्यस्तै त्यस्तै भएर अनि काठमाडौँतिरै बस्ने, 2 दिन काम गऱ्यो भने मलाई 3 दिन खानु पुगिहाल्थ्यो होइन।
किन अर्का स्वास्नी उडाउन तँलाई त उता हेर्नु एकचोटि नानी हेर, हुन त आफ्नै नानी त हेर्दैन, अर्काको बिलीबाट किन हेर्छ?
अर्काको स्वास्नी उठाएर ठुल्ठुलो कुरा गर्न आफ्नो स्वास्नीसँग
तर तपाईँको यो के गर्छ तपाईँले?
होइन
बुढी त आइडी मिलाई
नै तपाईँ पनि चुप लाग्नु।
हाम्रो गरेका
के गर्छ? के गर्छ? देउरानी छोरी मान्छे हो नि, कताबाट हुँदैन क्या?
तपाईँको के
के
हुँदैन?
हुन्छ तपाईँले?
के भएको?
के भयो? छोरी मान्छेले गर्दाखेरि छोरा मान्छे बिग्रिने हो।
तपाईँहरूले
तपाईँ पनि बिचमा नआउनु, हामी मात्रै कुरा गर्छौँ। कोही कसैको पनि बिचमा आउने अधिकार छैन।
होइन ठिक छ ठिक छ, अलि अलि यता आउनु नि यता।
देख्नु त म छु नि त, एउटै आँगनमा हामी दिदी बहिनीको थाहा छ।
हो।
एउटा कुरा हाम्रो बिचमा कुरा गरेर दिनु न, किन बोल्नु? तपाईँ नबोल्नु, तपाईँ पनि नबोल्नु यहाँनिर। मैले बोलेको तपाईँहरूलाई बुहारी चाहिन्छ भने यत्रो वर्षसम्म के हेरेर बस्नुभयो? के हेरेको यत्रो वर्षसम्म के हेर्नुभयो तपाईँले? जब मैले लगाएर दुनियाँ गरेपछि अनि तपाईँहरू तातो लाउँदै आउने गर्ने मान्छेले त्यति बेला के? म त एउटा छोरी मान्छे त्यहाँ हेर्नु, एउटा छोरी पालेर नि हिम्मत देखाएर भयो। तपाईँले आफ्नो देउरानी खोज्नु थियो भनेदेखि त्यो के जान्नुभयो? यत्रो मिडिया देख्नु भएन त्यति बेला चाहिँ के हेर्नुभयो त?
गर्नु
किन बेइज्जत गर्नु? अनि अहिले चाहिँ किन बेइज्जत गर्न आउनु भएको? अहिले चाहिँ फेरि किन बेइज्जत गर्न आएको?
नै नै सम्झ न, सम्झ न, सम्झ। उहाँहरूले पनि खोज्नु भयो, छोड्नु न, छोडिदिनु भयो।
त्यो छोडिदिनु न, हाम्रो बिचको कुरा हामी मिलाउँछौँ। ऊ बोल्छ नि त, उसको स्वास्नी हो नि त।
यस्तो कि है, अब भनौँ न
हजुर
त्यो छोडिदिनु त, बोल्न दिनु।
फोन सोन त थियो, अब खोज्नु भयो भने त्यो त मलाई थाहा छैन होइन।
खोजेको छैन।
अब के गर्नु भयो फोन सोन थियो, तर फोन चाहिँ
यहाँ जब यसले हालेपछि तातो लगाएको।
मजाले खोजेको थियो र मैले लगाएपछि सब तातो लाएर आउनु।
कति भने एउटा फोन चाहिँ हराएको हो उसको होइन, नम्बर सम्बर थियो, त्यो काम गर्ने ठाउँबाट चोरिदिएको।
तर त मान्छे नि हरायो, फोन पनि हरायो, तर बाइकै अर्का लगिदिन्छन्।
तपाईँ त अनि उहाँसँग कल गर्दा कहिले कल लागेन भने म्यासेजै लेख्न पनि जान्नुहुन्न थियो अरे।
अनि म्यासेज पनि छोरीलाई लेख्न लाउनुहुन्थ्यो अरे।
हजुर
त्यसो गरी गरी पढ्न भनेर भन्ने कुरा
पढ्न पनि छोरीलाई लाउँथ्यो अरे, हो त यो?
कसरी
हो,
भयो।
होइन, म्यासेजमा त हामी कुरा गरेको होइन है,
म्यासेजमा चाहिँ कुरा गरेको थियौँ दाइ,
अनुसारमा
होइन
म्यासेजमा
अरूसँग कोहीसँग होला, मसँग
भन्न चाहिँ भनेको
चाहिँ कुरा गरेको थिइनँ।
होइन। फोनमा चाहिँ कुरा गरे।
होइन, गऱ्यौँ गऱ्यौँ न त अब त तिमी जाने होइन, तर म्यासेज हेर्न र लेख्न चाहिँ छोरीलाई लाउँथ्यो अरे।
त्यो पनि कसरी भन्दा उसको नम्बर कसरी पायो भन्दा त्यहाँ तपाईँहरू गाउँतिर को काठ काट्न आएको थियो नि गाईहरूतिरको मान्छे, उनीहरूसँग रहेछ। उनीहरूले मेरो मोबाइलबाट फोन गरेपछि अनि मेरोमा फोन आउनु थाल्यो कि, त्यो हो कि
यसलाई त भारतको मान्छेको पनि थाहा हुन्छ फेरि नम्बर चाहिँ।
तपाईँ त के हो कस्तो झन्डै खतरै प्ले बोय हुनुहुन्छ कि अब तपाईँ होइन, काकाको नम्बरै मुखमा हालिदिने। अब एक दिन अब हेर्नु त यहाँ तपाईँको यहाँ हेर्नु, अब अलि यता आउनु न, कस्तो डराउनु भएको यहाँ,
मुखमा दिने होइन क्या, त्यहाँबाट फोन गरेर चाहिँ
डराएको छु।
यहाँ अन्त दुईजना जार जार सँगै बस्नु न, किन डराउनु भएको आज जति उ गरे पनि होइन, डराउनु नि।
भए पनि बुढी भेट
होइन
अनि तपाईँ
गराइदिए जस्तो
बुढा छ भनेर त थाहा थिएन होइन।
हेर्नु त, अनि यस्तो सोझो मान्छेलाई छोडेर उहाँसँग तपाईँ गइदिनु भयो, अब तपाईँको लाइफ हुन्छ त
अहिले एकजना को दाइ हो है, मलाई घरमै माग्न आउने भन्ने कुरो पनि भन्ने थियो है।
भन्नुहोस् त?
एकजना दाइले पनि मसँग कुरा गरे हो, अनि कहिले आउनु त भन्दाखेरि होइन खै भ्याउँदैन भन्थ्यो। अब त्यो चाहिँ को दाइ हो मैले चिने चाहिँ छैन है, फेरि बोलेको थियो मसँग, बोल्नु भयो नि बोलेको थिएँ, को हो त्यो थाहा छैन।
हजुर हजुर,
ए अब फेरि त्यो लड्छ।
फोन लड्दैन होला।
चिप्लोमा जानु
त्यही हो कुरो। अब के गर्नु,
अब के गर्नुहुन्छ ल, चारजना जहाँ हराइराख्नु भएको थियो अहिलेसम्म होइन, होइन एक्जाम्पल तपाईँहरू कन्ट्याक्ट बिन लुक्नु भएको थियो, तपाईँहरूको आफन्तहरूसँग कन्ट्याक्टमा हुनुहुन्न थियो, कन्ट्याक्टमा हुनुहुन्न थियो भने उहाँले पनि श्रीमानलाई ल म बिहे गरेँ, म गएँ अर्कोसँग, मलाई खोज्नु पर्दैन, म यो ठाउँमा छु भन्नुहुन्थ्यो होला।
हराम चाहिँ त्यो हराएको नभन्नु कि हराएको छैन, लुकेको थिएन,
उहाँहरू पनि खोजीमा हुनुहुन्छ र हजुरको श्रीमती पनि अहिलेसम्म खोजीमै हुनुहुन्छ होइन। जो यो मैले मिडियामा हालिसकेपछि एक हप्ताभित्रमा तपाईँहरू सबै यहाँ जम्मा हुनुभयो, तपाईँहरू छलफल गरेर हजुर
जम्मा हुँदैन। मलाई एक्सिडेन्ट परेर ना हो, म पहिल्यै आउँथेँ कि आउनु चाहिँ होइन, म आउँछु भनेर भन्ने
ऊ त एक वचनमै तुरुन्तै आउँथ्यो। मैले जमले हात जोड्दा जोड्दा नभएर मलाई दुनियाँ गाली गरेर मलाई दुनियाँसँग आरोप लगाएर अनि त्यहाँबाट बाइकबाट केही नचलाएर ऊ
ल
अब यस्तो नि छ, तपाईँहरूले ल मानिलियो तपाईँहरूको दुईजनाको विवाह गर्नुभयो होइन, तपाईँहरू बिहा गरेर जानुभयो, तर एउटा कुरा के हुन्छ भने तपाईँले पनि कन्या केटी लग्या होइन, होइन,
छुट्टिएको।
तिमी किन उता भागेको?
र पनि उहाँ पनि कन्या केटासँग जानुभएको होइन, होइन।
तिमी यहाँ आऊ, यहाँ आएर बस, आऊ यहाँ आऊ,
त्यसपछि अब के हुन्छ भने उहाँको र हजुरहरूको बाटो खोलाउन पनि तपाईँले बिहे गरेर मेरो श्रीमती
यता मसँग बसेर
यता यता अलि यता अगाडि यहाँ आऊ न।
म मस्तै राख्छु, दुवैजनालाई मिलाएर राख्छु भन्दा पनि उहाँलाई त फुकुवा गरिदिनु पर्छ होला, हो कि होइन भन्नु न।
पऱ्यो
हो,
तपाईँको सधैँ त अब श्रीमानकै उतातिर तपाईँ कार्की हुन खोज्ने अनि उहाँ राणा मगरकै चाहिँ अब नागरिकता चलाइराख्ने त पक्कै पनि
छोरीलाई त
नागरिकता पनि लिएर गएको छु, सबै ठाउँमा चल्दैन नागरिकता।
हुँदैन होला होइन। त्यो हुन्छ। त्यो भएको हिसाबले तपाईँले के सोच्नु भएको छ, के गर्नुहुन्छ त अब होइन?
बिहा
अहिलेसम्म त बेदर्ता नागरिकता भोटर लिस्टमा त जस्तै एकमाया तामाङ त गणेश राणा मगरकै श्रीमती देखिन्छ अहिले काजी घोडामा।
तामाङ होइन क्या, मगर भन्नु न।
मगर
ए
त्यस्तो घरमा त छेत्रीमा आउनु त पस्नु पर्यो नि त कुल खानदानमा, सार्की ल्याएर बिहा पर्थ्यो।
एकमाया राणा मगर चाहिँ होइन गणेश राणा मगरकै हुन्छ।
मम्मीलाई भेट्नुलाई बहिनीको घर गएको यहाँ नर्कटे बिरलटार।
हजुर हजुर
त्यसपछि अनि फोन दिनु भएको, फोन सम्पर्क दिनु भएको।
हो, तपाईँ बहिनीको घर आमालाई भेट्न जाँदा आएको,
गएर पनि आएको दाइ। हजुर,
अनि त्यसपछिबाट अनि कसरी निक्लिनु भयो त? के चाहिँ तपाईँहरूको कुरो मिलेन बुढाबुढीमा चाहिँ?
त्यस्तो नमिलेको होइन, म आफै गएको हो कि दाइ।
यहाँ आऊ त सानी, तिमी यहाँ आऊ न, तिम्रो यता उता यता आऊ
अनि एकचोटि यो नानीलाई हेर न, यहाँ नानी
नानी छोरी चाहिँ होइन,
न। मामु हो नि होइन? मामु हो नि, मामु हो नि।
हो,
अनि बोल्दै न त, खोइ ढोकभेट पनि छैन, माया लाग्दैन छोरीको?
बोल्नु
उ त्यहाँ छ।
लाग्छ लाग्छ।
हजुर। अनि तपाईँ त अब मानिलिउँ पहिला उहाँ जुन माइतैमा बिहे गर्नु भएको थियो अरे, कहाँ माइत कहाँ अरे तपाईँको?
टोइलेटमा दिशा गरेपछि
माइत मेरो खमारहरूलाई माथि हो, कोप्चे हो।
खमारे के भन्ने ठाउँ? कोप्चे। कोप्चे खमारेमा पनि तपाईँले बिहे गर्नुभयो, एकजना बच्चा थियो भन्ने कुरा सुन्ने, बच्चा चाहिँ अब डेट हुनुभयो के भन्ने कुराहरू आएको थियो, त्यो कुरा सत्य हो?
हो दाइ हो।
हो के छ कि मगरसँग
अब त्यहाँ बच्चा जन्माउनु भयो, त्यो पनि बुढा छोड्नुभयो, फेरि आउनुभयो यहाँ हाम्रो गणेश राणा मगरसँग, यत्रो छोरी छ अहिले 14 वर्षको भयो, ए उसले छोडेको?
मैले छोडेको होइन, उसले चाहिँ छोडेको हो। हजुर,
अनि यता त छोड्नुभयो नि त, यता त उहाँ यहीँ हुनुहुन्छ।
उता चाहिँ उसले छोडेको
अब राम्रो बेहोरा हुनु पर्यो नि त, राम्रो बेहोरा भनेको मान्नु पर्यो नि त।
के
के
यस्तो बिमारी छ औषधि खानु भनेर भने कतिचोटि भने मैले, मान्नु पर्यो।
औषधि खाएकै त पहिले पनि 3-4 ठाउँ खाएकै हो औषधि,
घरि यस्तोमा लाग्ने घरि केमा लाग्ने।
केमा लाग्ने?
पहिलेदेखि थियो नि त क्रिस्चियन।
ए धर्म परिवर्तन गर्ने भने?
हजुर, अनि ऊ एक्लै गर्ने, हामी चाहिँ नगर्ने कहाँ मिल्छ त नि?
ओहो, अनि तपाईँलाई मन परेन, श्रीमान मन परेन?
फेरि पश्चात
अनि यत्रो छोरी जन्माउँदासम्म चाहिँ मन पर्यो, पछिल्लो चरणमा हाम्रो राजनजीसँग कन्ट्याक्ट हुन थालेपछि चाहिँ मन नपरेको हो कि क्या हो? हो
त्यस्तो होइन दाइ।
होला, त्यस्तै होला।
हजुर। अनि अब यता आएर उहाँसँग पनि बच्चा जन्म, अब यता पनि भर्खर हाम्रो भाइ कलिलो हुनुहुन्छ यहाँ है, तपाईँ पनि कलिले हुनुहुन्छ, फेरि अब यताबाट पनि जन्मेला अनि फेरि पछि मनमटा पनि होला, अर्कोतिर जाला।
फेरि यस्तो क्या यहाँको मान्छे भनेर फेरि मलाई थाहा भएन, म उता के अरे अहिले भने खमारेतिर हो भन्नेतिर होइन, उदयको रहेछ भन्नु थाहा हो कि मलाई चाहिँ।
खमारे खमारे ए कोप्चे खमारे नै उहाँले चाहिँ लोकेसन त्यहीँ दिनुभएको थियो।
अनि त्यहाँ हो भन्थ्यो, मैले त्यहाँ अनि उही नै होला भन्नु थालेँ नि, अब यता रहेछ।
एउटै वार्ड एउटै अर्कोको श्रीमती भन्ने पनि समथिङ सुरुचोटि थाहा भएन। माया प्रेममा त अलिक मजाले बोलियो नि त त्यतिखेर।
ए थाहा उता
4-5 वर्ष 5-5 वर्ष बोलेर जन्म
होइन, त्यत्रो धेरै होइन, अरूसँग बोल्यो होला,
छोरीलाई सोध्नु।
5 वर्ष त बोलेको होइन दिदी, तपाईँ झुट कुरा नबोल्नु न।
मसँग
1 वर्ष चाहिँ बोले हो कि फोनमा चाहिँ बोले हो?
छोरीलाई
त्यस्तो फेरेको छैन आइडी हामीले, त्यस्तो झुट कुरा चाहिँ नबोल्नु है।
होइन, मैले त फोनमा धेरै बोलेन, अरूसँग बोलेको थियो होला ऊ होइन, मसँग त त्यति धेरै बोले होइन।
झुट कुरा बोल्नु पाउँदैन त्यसरी।
अब सोध्नु उसलाई नै नभए कहिले बोलेको सोध्नु
के गर्नु गरेछ अहिलेसम्म कोहीसँग त्यसरी बोलेको छैन।
तिमी कुरा के हो के हो पुरा यथार्थ कुरा गर न। अब हामीले लानु छैन तिमीलाई। अब
अब के गर,
किन छुटाउनु त अनि?
कसरी किन छुट्नु जोडी त छुटाउनु जोडी छुटाउनु तिमीले, त्यही त कसरी छुटाउनु
त्यो किन अनि छुटाउनु त अनि? तपाईँ लाने छैन भन्नु त मैले छुटाउँदिनँ अनि भित्राउनु जानुपर्ने यहाँ। हिजो त भित्रसँग एकै बाबा
अनि दिने कुरा चाहिँ के दिनुपर्ने?
अब के गर्नु, सबै हामी जन्ती गर भित्र्याउने हो त, घर त यही अरे अनि यही हो,
सम्पत्ति अनि भन उता उता भन, हाम्रो व्यवहार कसैले काम नगर, हाम्रो व्यवहारबाट एक टुक्का पनि
केही ल्याएको छैन दिदी, मैले केही सुनहरू केही ल्याएन मैले, सुन मेरो आफ्नै हो।
यता सुन्नु, अरू केही होइन, उसले गरेको घटना होइन, उसले जुन घरमा
पनि छैन।
उता चाहिँ बोलाइदिनु न, उता उसले भन्नु
क्षतिपूर्ति गरेको छ त्यो पूर्ति चाहिँ हामीलाई दिनु पर्यो, घरको मान्छेलाई, अरू हामीलाई चाहिएन। अब हामीले 2 वर्ष हिँडेको मान्छे कसरी लानु होइन, कसरी लाने
माग्ने नमाग्ने यता माग्ने, यताबाट चाहिँ एक चपरी केही पनि हुँदैन।
होइन?
केही छैन भने चाहिँ सानो किसान संस्थाहरू पनि छ,
चपरी के गर्छ ऊ अब उही जान्ने, अब हामी त हामी लान्दैनौँ।
तपाईँको देउरानी नै चाहिँ अर्काको बुढो गए बिहा नि भएन भनेर लाँदा हुने, मैले चाहिँ मेरो बुढो सुधार्नु पर्ने, यस्तो नि खोज्नु भयो भने नि अहिले फेरि के देखेर मलाई त्यस्तो भयो? अनि मैले यहाँ सबै थोक गर्दै तपाईँहरू यहाँनिर हिम्मत देखाउँदै आउनु के गर्नुहुन्छ? देखाउनु त लु।
अनि हामी चाहिँ
मसँग हिम्मत थियो, मैले गरेर देखाएँ।
होइन,
होइन।
मसँग एकदम उ नगर्नु नि, आफूहरू केही गरेर आफ्नो बुहारी खोज्न सक्नुहुन्न अनि त्यहाँबाट
यस्तो हो, कुरा सुन्नु न, कुरा सुन्नु न, कुरा सबैको राख्न पाइन्छ होइन,
होइन,
पाइयो नि त, हाम्रो हो होइन,
छलफल हो, कुरा राख्न पाइन्छ। अब किन उहाँले पनि त बाल लिएर आउनु भएको थियो, अब त्यसको के गर्ने, कुन प्रक्रियामा चाहिँ अब उहाँलाई पनि सफाइ दिने भन्ने कुराहरू छ, त्यो राख्न त पाइयो नि त, राख्न पाइन्छ।
त्यही त हामीलाई दिनु पर्यो नि त,
र तपाईँले अब मेन भनेको उहाँ आइसक्नुभयो, उहाँले नै भन्ने, तपाईँले उहाँहरूको कुरा एक दुईजनाको कुरा के आयो भने घरमा चाहिँ होइन अलिकति अब के लगेर भन्नुभएको थियो होइन यो सम्पत्तिहरू,
भन्नु त चिन्दैन भन्छ। आउनु तपाईँ आउनु, बोल्नु नै मलाई
होइन मिल्छ मिल्छ मिल्छ, आउनु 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 मिल्छ, ल आउनु आउनु आउन मिल्छ, अलिकति आउनु ल,
भन न के के
आऊ घर
आउनु ल, आउनु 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 त आउनु, किनभने उहाँ तपाईँको के पर्छ?
हो, तर भन्नु पाइयो नि त, बोल्नु पाइयो, आफ्नो भएको कुरा घटना त मेरो यो घटना यो लगो भन्नु त पाइयो नि त, अब दिनु नदिनु होइन, के गर्नु हामीले बोल्नु होइन,
यहाँ आउनु आउनु, यहाँ बस्नु, यहाँ आउनु, अलिअलि यता बस्नु त, अलिकति यता आउनु। तपाईँको उहाँ के पर्छ? उहाँ दिदी?
दिदी पर्छ। हजुर।
दिदी भन्नाले जेठान दिदी।
जेठान दिदी हो। हजुर।
र उहाँ हिँडिसकेपछि उहाँले उहाँको कुरा के आयो अरे भन्नु त तपाईँले, जुन उहाँले केही
मैले तँलाई बार बार के सिकाइरहेको थियो त, जुन ऊ भाइसँग बोल्नु थालेपछि मसँग अलग अलग हुँदै
अनि तपाईँ त्यो जोगीटोलतिर गएर सुतेछ भने चाहिँ किन भनेको थियो?
गोजी आफै कुरा खोल्दैछ, आफ्नो कुरा आफै खोल्दैछ
कहिले गएर सुत्यो म?
कहिले भन्यो त्यसरी
अझै। अरू पनि बोलाउ समाज, हामी त यतिजना पो आएको छ त, खोल्दैछ।
उहाँहरू मिल्ने कुरैमै आउनुभएको भएको कुराहरू भन्नुहोस् ल, के छ भन्नुहोस्।
त्यही त सिधा सिधा होइन,
तपाईँले सप्लाई दिन र सप्लाई पाउन पनि तपाईँले नढाँटिकन भन्नै पर्ने हुन्छ कि।
तपाईँले सेकुवा खाएको पनि भनेर मैले कहाँ गएर सेकुवा खाएँ कि त्यो चाहिँ?
सेकुवा खाएको होइन, फेरि त कुरा निकाल्दैछ,
सेकुवा पनि खायो भन्छ।
बोलाउ भन्न नि, कोठामा रुममा यसले कसरी ल्याएर खान्थ्यो, के भन्छ सुक्ती कसरी ल्याएर दिन्थ्यो, यसको यसको छ त, यस्तो कुरा किन निकालेको त?
कसले ल्यायो मलाई? कसले ल्याएर दियो? कसले ल्याएर दियो मलाई?
यसलाई छोरीलाई सोध त, नभन्नै भन्दै हिँडेपछि भन्नु थाल्यो।
छोरीलाई पिट्थ्यो कि पहिला डराइरहेको छ त, अलि यता मामुसँग टाँसिएर बस न।
होइन, कहाँ पिट्नु पिटेको थिएन।
पर पर डराएको छ त।
पिटेन भन्न नि, फेसबुकमा के भन्छ भिडियोमा हेर्छ भनेर गर्थेन भन, सँगै नानीलाई नलिई त गाउँमै सुत्ने होइन।
दाजु यता छिर्नु न, यता छिर्नु त, किन डराउनु भयो?
होइन, हामी त पहिला भेट भएन, हामी त
तपाईँ छैन, कसम तपाईँ भेट भएको छैन, जाने बेलामा तपाईँले लिएर जानु भएको थियो अरे भन्ने सुनेको छ नि तपाईँ।
होइन, ऊ आफै काठमाडौँ
होइन, म कसम, म आफै गएको, मलाई कसैले लिन पनि आएन।
सँगै दुईजना त खाजा खाएको थियो अरे त।
कहाँ खाएको?
अरूसँग होला, मसँग
त्यो अरू हो मान्छे हो, म त उनीहरूसँग खाजा खाएन।
उहाँसँग खाजा खाएको होइन अरे, अरू
होइन, कसम खाएन, खाएन।
दुईजना चाहिँ
खाजा खाएको पनि होइन।
अब
त्यही त कहाँ हिँडेको म कहाँ खाएको त के कुरा खोलिरहेको अझै ल्याउँदैछ।
साथीसँगै खाजा खाएको पनि हुन्छ हुन त होइन।
म त हाम्रो त भेट भएको थिएन पहिला त, देखा देख पनि भएको होइन है।
फोनमा भेट भएको हामी
तपाईँहरूको भेट सिधै काठमाडौँ भएको हो?
हो हो दाइ हो।
अर्को बेला भेट भएको छैन नै कसम, म छैन नै छ नि त।
छैन, म त यहाँ आएकै छैन। अनि
त्यो धेरै ठाउँ भेटाउनु भयो, रमाइलो गरी
जाँदाखेरि उता नमुना चोक के भन्छ अरे, सङ्गम चोक जाँदैन पनि थियो होला। यसले यता बाटो थाहा भए यताबाट छिटो हुन्थ्यो नि त। तर तपाईँसँग चाहिँ एकैचोटि जाने बेला मात्रै भेट भएको हो, अपराध गर्नु
जाने बेला
अनि तपाईँको देउरानी अब नबस्ने नै भन्नुभएको छ
हुँदैन। बोल्नु चाहिँ बोल्थ्यो, धेरै बोल्थ्यो।
होइन, फोनमा चाहिँ बोल्थेँ होइन, तर यस्तो के अरे हामी यहाँ भेट भयो होइन, ऊ उहाँ काठमाडौँका उहाँ मात्रै भेट भएको।
होइन, अब कसरी के गर्नुहुन्छ त यो विषयमा?
खोइ कसरी भेट भयो दुईजना खाजा म खोज्दै अब काम गरेँ कि के गरेर खोज्दै जाँदा
अब नबस्ने पनि भएको रहेछ र
यस्तो झुट कुरा नबोल दिदी।
जाँदा
उहाँले
कहाँ भेट्यो तपाईँले यसो खाजा खाएको फेरि?
दिदी पर्छ मलाई
कहाँ भेट्यो क्या तपाईँले?
कहाँ भेट्यो खोज्दै जानु परेन त।
लगेको छ अरे। अब
हरारी तेरो बाउसम्म छ, तेरो बाउ म सुरुमा जाँदा हुले दिनु जाँदा हामी त्यहाँ खोज्दै त्यसरी गएको बुझी तेरो ठुलो बुवासम्म खोजेको।
बुहारी हो चाहिँ बादमा जाने, यता बाद जाने
गएको आएको सब कुरा
आएको त्यो सब
अनि
सरकारमा राख।
क्या। अब त हामीलाई
त्यो त्यही कुरा निकालिरहेको छ, त्यो त भन्नु पऱ्यो त।
अब हामीले पाउने कुरा के के हो, घर परिवारले उसले पाउने कुरा के के
कुरालाई के हो हाम्रो घटना घरको के छ
त्यही कुरा खोलिरहेको छ त्यो,
गर्नु,
हामीलाई सफारी दिनु, हामीलाई चाहिएको केही पनि छैन,
अनि भनिदिनु त पऱ्यो त।
के के गर कसो गर केही कुरै नगर्नु होइन।
चाहिएको केही छैन। अब त्यत्रो वर्ष भइसकेको कुरो हो।
तपाईँले पाउने कुरा के के हो त भाइले पाउने कुरा?
अब एक दिन दुई दिन भएको हो। छोरी मान्छे
मैले त्यही कुरा गर्नु छ, अनि अनेक कुरा निकालेपछि यही होइन
अब भन्नु नि त लु, के रहेछ तपाईँहरूको राय राख्नु ल।
म पनि छोरी नै हो।
जस्तै उहाँ त अब उहाँले पनि नस्वीकार्ने, उहाँ पनि नबस्ने भनेपछि तपाईँहरूको कुरा के छ?
र संस्थाको ऋण कार्डहरू मक्क हात बाँधेर हिँडेको होइन। सानो किसान
संस्थाको पैसा मैले लगेको छु र
हो, त्यहाँ त
लगेछ कि छैन तँलाई
ऋण त मैले निकालेको हो,
चलाएको भयो सानो किसान हो।
के गर्यो अनि
तर माथि दाइले दिन्छु मैले तिर्नलाई,
मिटिङमा
को
तर मैले
कहिले पनि जानु भनेन।
दाइलाई हामीले भनेको छ?
बोकेर गएको होइन। मेरो बाख्रा बेचेको थियो, मेरो बाख्राको पैसा चाहिँ मैले लिएर गएको हो।
हो भयो त, को दाइ हो?
ए को दाइ, को दाइ?
को दाइ?
माथि टेकबहादुर दाइ उसलाई दिएर आएको पैसा मैले।
हो, टेकबहादुर के?
खोइ
छैन भन्छ त अनि कहाँ
क्याप्छ कि
टेकबहादुर के छ कि
लियो?
हजुर, उसलाई दिएछ पैसा मैले।
हामीले दिएको खोइ त तेरो जिम्मा दिएको।
संस्थामा म बसेको हो, नबसेको होइन।
यथार्थ कुरा भन न, भएको कुराहरू सबै।
भयो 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 भने भयो त, भयो हो।
होइन? उहाँलाई ल्याएर हामी फेरि छलफल गरौँला न होइन।